दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। यी तस्बिरमा देखाइएकी महिला हुन् ममता काफ्ले। यिनकै पति नरेश भट्टले यिनको हत्या गरेर यिनलाई टुक्रा टुक्रा पारेर पोको पारेर घर बाहिर लगेर गाडेको कुरा बयानमा खुलाएका छन्। अदालतमा बयान गर्ने क्रममा यिनले यस्तो विभत्स स्वरूप आफ्नो प्रदर्शन गरे कि जसको जति सुकै निन्दा गरे पनि पुग्दैन। आज मैले यिनै ममता काफ्लेको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यिनको पीडादायी जीवनको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। एउटा पति यति राक्षसी चरित्र प्रदर्शन गर्न सक्छ जसले आफ्नो पत्नीलाई टुक्रा टुक्रा काट्न समेत हिम्मत बटुल्छ र त्यो काटेर पोको पारेर एक वर्षकी बच्चीलाई टुहुरी बनाएर उसले बाहिर लगेर माटोमा गाड्छ। तर अहिलेसम्म आश्चर्यजनक मान्नुपर्छ कि कुन ठाउँमा लगेर गाडेको हो। त्यो गाडेको ठाउँ नरेश भट्टले अहिलेसम्म पनि अमेरिकी प्रहरीलाई जानकारी गराएको छैन। यदि नेपालमा भइदिएको भए यस्ता अपराधीलाई शारीरिक दण्ड दिएर भए पनि, यातना दिएर भए पनि सत्य कुरा बक्न लगाइन्थ्यो। तथापि यस्ता खालका अपराध कर्म गर्नेहरू नेपालमा पनि अहिलेसम्म सुरक्षित छन्। उदाहरणको लागि निर्मला पन्तको हत्यारा को नृशंसतापूर्वक बलात्कार गर्यो, हत्या गर्यो, तर त्यसको अहिलेसम्म पत्तो लागेको छैन। अमेरिकामा यो दर्दनाक घटना, जुन घटनाले अमेरिकामा बस्ने सबै नेपालीहरूलाई आक्रोशित बनाएको छ, चिन्तित बनाएको छ, रोइरहेका छन् अमेरिकामा बस्ने नेपालीहरू। आफ्नै पतिका साथमा यिनी विगत 4 वर्षदेखि बस्दै आएकी थिइन्। नरेश भट्ट धनगढीका हुन् भने यी ममता काफ्ले बनेपा पनौतीकी हुन्। यी दुवैजना विवाहित दम्पतिका रूपमा एक वर्षीय छोरीसहित अमेरिकामा बस्दै आएका थिए। अमेरिकामा साउन 16 गतेदेखि यी महिला बेपत्ता भएपछि यिनका पतिमाथि अमेरिकी प्रहरीले शङ्का लागेरै पक्राउ गरेको छ र शङ्काकै आधारमा यिनका पति नरेश भट्टलाई अदालतमा उपस्थित गराएको छ। अमेरिकाको भर्जिनिया स्थित मनासस पार्क स्थित यी दुवैजना बस्ने घरबाट साउन 16मा ममता बेपत्ता भइन्। ममता काफ्लेको हत्या भएको आशंका गरिएको छ। अमेरिकामा नेपाली समाजले हत्याको आशंकामा पटक पटक धरना कार्यक्रम पनि गर्यो। अदालतमा प्रहरीले बुझाएको कागजपत्र र विवरणमा यिनका पति नरेश भट्टले घरमै ममताको नृशंसतापूर्वक हत्या गरेर शव बाहिर लगेको हुन सक्ने आशंका गरिएको जनाइएको छ। अमेरिकी सञ्चार माध्यमहरूमा यस्तो आशंका व्यक्त गरिएका समाचारहरू पाइएका छन्। ममतालाई बेपत्ता बनाएको र अनुसन्धानमा सहयोग नगरेको अभियोगमा नरेश पतिलाई मनासस प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। उनले 15 साउनमै ममताको हत्या गरेको आशंका प्रहरीले गरेको छ। घरभित्रै सङ्कलित प्रमाण प्रहरीले अदालतमा पेश गरेको छ। 27 वर्षीय ममता नर्सको व्यवसाय गर्थिन्। नरेशले श्रीमती हराएको विषयमा फरक फरक र असङ्गत बयानबाजी गरिरहेका छन्। वालमार्टबाट शङ्कास्पद रूपमा चक्कु खरिद गरेको र सफाई गर्ने सामान खरिद गरेको फेला परेको छ। ममताको कोठामा रगतका टाटा देखिएको प्रहरी रिपोर्टमा लेखिएको छ। अमेरिकी सञ्चार माध्यमहरूले यस्तो समाचार प्रकाशन गरिरहेका छन्। ममता काफ्लेका पति नरेश भट्टले लाउडन काउन्टी वालमार्टमा लाइसोल र फेब्रेज किनेका थिए। अपराधीहरूले अपराध गरेपछि प्रमाण नष्ट गर्न यस्ता सामान किन्ने गरेको जानकारहरूको तर्क छ। नरेश भट्टले फरक फरक वालमार्टबाट चक्कु र प्रमाण नष्ट गर्ने सामान खरिद गरेको विवरण प्रहरीले सङ्कलन गरेको छ। तर प्रहरीले अदालतमा नरेशलाई हत्याको अभियुक्तका रूपमा प्रस्तुत गरेको छैन, शङ्कास्पद व्यक्तिका रूपमा पेश गरेको पाइएको छ। 37 वर्षीय नरेशको भर्जिनिया स्थित प्रिन्स विलियम काउन्टीका अभियोजक सारा सामीले घरमा रगतको थुप्रो फेला पारेको जनाएकी छिन्। अहिलेसम्म ममताको जीवित या मृत अवस्था फेला परिसकेको छैन। नरेशले 4 साउनमै टेस्ला गाडी बेचेको र श्रीमती बेपत्ता भए यता घर समेत बेचेर अमेरिकाबाट बाहिरिन तयारी गरेको त्यहाँ स्थित नेपाली समाजले आशंका व्यक्त गरेको छ। ममता भर्जिनियाको UVA Health Prince William Medical सेन्टरमा नर्सका रूपमा कार्यरत थिइन्। आमा बेपत्ता भएपछि र बुवा नरेश भट्ट पक्राउ परेपछि करिब 1 वर्षीय छोरी निमालाई सरकारी संरक्षण केन्द्रमा लगिएको छ। यी बच्चीको नाममा ठूलो धनराशि सहयोगीहरूबाट जम्मा भइरहेको पनि सञ्चार माध्यमहरूले जनाएका छन्। गत शुक्रबारको सुनवाईका क्रममा वकिलहरूले आशंका गरेको र सुनेभन्दा खराब अवस्था देखिएको जनाएका छन्। नरेश भट्टले वकिल मार्फत बोल्ने, आफू अङ्ग्रेजीमा कमजोर भएको जनाएका थिए। मुद्दाका अभियोजक सामीले अदालतमा बहस गर्ने क्रममा नरेश विरुद्ध थप अभियोग लाग्ने जनाएकी छिन्। ममता काफ्ले घर नआएपछि नरेशले परिवारलाई सम्पर्क नगरेको, बरु ममता कार्यरत मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेको जानकारी प्राप्त भएको छ। शुक्रबारै मेडिकल सेन्टरका प्रवक्ताले समाचार संस्था सीएनएनलाई ममताको मृत्यु भएको गम्भीर आशंका रहेको भन्दै दुःख व्यक्त गरेका थिए। मानसास पार्कका एक प्रहरी अधिकारीले 17 साउनमा वेलफेयर चेक गर्न घरमा जाँदा नरेशले ममता हराएको रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले 21 साउनमा मात्रै श्रीमती हराएको विषयमा प्रहरीलाई रिपोर्ट गरेका थिए। नरेशले सुरुमा ममता टेक्सास वा न्युयोर्कमा रहेका साथीहरूलाई भेट्न गएको भन्दै आएका थिए। मनासास पार्क प्रहरी प्रमुख मारियो लुगोले ममताका विषयमा 10 जनाको टोली खटिएको र 100 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरिएको जानकारी गराएका छन्। प्रहरीले घर खानतलासी गर्ने क्रममा घर अस्तव्यस्त अवस्थामा भेटिएको थियो। सुटकेस प्याक गरिएको थियो। मास्टर बेडरुम र बाथरुममा रगतका टाटा देखिएका थिए। ओछ्यान पनि अस्तव्यस्त थियो भने बाथटबभित्र प्रहरीले रगत भेटेको थियो। प्रहरीले ब्लू स्टार टेक्नोलोजी प्रयोग गरेर रगत फेला पारेको अमेरिका स्थित नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल नेजाका अध्यक्ष गुणराज लुइटेलले जानकारी सार्वजनिक गरेका छन्। अदालतमा सुनवाईमा रहेका व्यक्तिहरूले उनलाई दिएको सूचना अनुसार ठाउँ ठाउँमा रगत सफा गरेको, गलैँचामा अस्वाभाविक खालको गुलाबी रङ भेटिएको प्रहरीले जनाएको छ। ममताकी साथी सरिता न्यौपानेका अनुसार नरेशसँगको उनको विवाह 4 वर्ष अघि भएको थियो। विवाह भएको 1 वर्षपछि ममता काफ्ले अमेरिका पुगेकी थिइन्। नरेश फेयरफ्याक्स काउन्टीमा जुन 2020मा भर्ती भएका थिए, तर 22 दिनमै उनलाई फेयरफ्याक्स काउन्टी क्रिमिनल जस्टिस एकाडेमीले बर्खास्त गरेको थियो। उनी त्यसअघि अमेरिकी सेनामा कार्यरत रहेको र अफगानिस्तान युद्धमा पनि सहभागी भएको अमेरिकी सञ्चार माध्यमले लेखेका छन्। अमेरिकी सेनाका प्रवक्ता हेथर हागनलाई उद्धृत गर्दै सीएनएनमा प्रकाशित समाचार अनुसार नरेश भट्टले सन् 2017 देखि सन् 2024 फेब्रुअरीसम्म अमेरिकी सेनाको रिजर्भ अटोमेटेड लजिस्टिक स्पेसलिस्टका रूपमा काम गरेका थिए। ममता काफ्लेकी आमा र दाजुलाई अमेरिकी राजदूतावासले अमेरिका जान आपतकालीन भिसा उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। 1 वर्षीय छोरीलाई प्रिन्स विलियम काउन्टीको सामाजिक सेवा विभागको हेरचाहमा राखिएको छ। ममता बेपत्ता भएपछि के के भइरहेको छ विस्तृतमा सञ्चार माध्यमहरूमा प्रकाशित समाचारका आधारमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 12 साउनमा उनी UVA Health Prince William Medical Center मनाससमा पछिल्लो पटक देखिएकी थिइन् भन्नाले ममता काफ्ले उनी अमेरिकाको रजिस्टर्ड नर्स हुन्। 13 साउनमा ममताले साथीसँग कुराकानी गरेको र त्यही दिन छोरीसँगको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। कुनै बेला कोठामा साथमा बसेकी नादिया नाभारोलाई ममताले पटक पटक फोन गरेकी थिइन्, तर सुतिसकेका कारण आफूले थाहा नपाएको नादियाले प्रहरीलाई जानकारी गराएकी छिन्। ममता जिम्मेवार र शान्त स्वभावकी महिला थिइन्। उनी भागेर गइन् भन्ने मलाई रत्तीभर पनि शङ्का छैन, नादियाले भनेकी छिन्। 15 साउनमा ममतालाई उनका श्रीमान नरेशले हत्या गरेको आशंका प्रहरीले गरेको छ। घरमै उनको हत्या भएको आशंका छ। त्यही दिन नरेशले फरक फरक वालमार्टबाट चक्कु र प्रमाण नष्ट गर्ने सफाई सामान खरिद गरेका थिए। नरेशले ममतालाई 16 साउनमा अन्तिम पटक देखेको सञ्चार माध्यमलाई जनाए। 17 साउनमा प्रहरी नरेश र ममताको घरमा अनुसन्धानका लागि पुगे। अस्पतालमा सातामा 2 दिन काम गर्ने ममता 17 र 18 साउनमा मेडिकल सेन्टरमा ड्युटीका लागि जानु पर्थ्यो। उनी गइनन्। अस्पतालले खबर पनि पाएन, तर नरेशले श्रीमतीको खोजीका लागि प्रहरीलाई रिपोर्ट पनि गरेनन्। 21देखि 24 साउनसम्म प्रहरीले घर खानतलासी लगायत अनुसन्धान गर्यो। नरेशले 16 साउनमा उनले श्रीमतीलाई डिनर टेबलमा अन्तिम पटक देखेको बयान प्रहरीलाई दिए। परिवारसँग पनि ममता काफ्लेको सम्पर्क नभएको, सामाजिक सञ्जालमा पनि नदेखिएको भन्दै बेपत्ता व्यक्ति घोषणा गर्दै प्रहरी ममताको खोजबिनमा लाग्यो। भर्जिनियामा मात्र नभएर अमेरिकाभर रहेका नेपाली समुदायले उनको खोजीका लागि प्रहरी र सरकारलाई दबाब दिइरहे। नेपाली समुदायले स्वतस्फूर्त रूपमा ममतामाथि न्यायका लागि आवाज उठाएका थिए। ममताको हत्या भएको प्रहरी आशंका र त्यही अनुसारको अदालतमा प्रमाण पेश भएपछि नेपाली समुदाय स्तब्ध छ। 30 साउनमा नरेशले सञ्चार माध्यमलाई भनेका छन्, 16 साउनमा ममताले खाना पकाएर खुवाइन्, तर उनीहरूबीच संवाद नभएको नरेशको भनाइ थियो। 3 वर्ष अघि विवाह भएको, श्रीमती सहयोगी भएको तर सम्बन्ध औपचारिक रहेको उनको भनाइ थियो। 31 साउन मनासस पार्क प्रहरी डिपार्टमेन्टले विज्ञप्ति जारी गरी ममताको खोजीका लागि सहयोग गर्न सबैलाई आह्वान गरेको थियो। साथै प्रहरीले अनुसन्धान पनि जारी राख्यो। उसले भर्जिनिया तथा अमेरिकी अन्य राज्यमा पनि ममताको खोजीका लागि आह्वान गर्यो। प्रहरीले 5 भदौमा उनीहरूको घर खानतलासी गर्यो, तर नरेशलाई पक्राउ गर्न पर्याप्त प्रमाण प्रहरीले पाएन। प्रहरीले 10 सर्च वारेन्टहरू जारी गर्यो तथा सयौंसँग सोधपुछ गर्यो। अन्तिममा प्रहरीले नरेशलाई शङ्कास्पद अभियुक्तका रूपमा पक्राउ गर्यो र थप अनुसन्धान अगाडि बढायो। प्रहरीले 6 भदौमा नरेशलाई घरभित्रबाटै हतकडी लगाएर गिरफ्तार गर्यो। त्यही दिन 1 वर्षीय छोरीलाई पनि संरक्षण केन्द्रमा लिएर गयो। प्रहरीले पहेँलो ओढ्नेले छोपेर ममताकी छोरीलाई घरबाट बाहिर निकालेको थियो। सिएनएन र उसको सहयोगी WJLA ले 7 भदौमा प्राप्त गरेको प्रमाणअनुसार नरेश भट्टले श्रीमती ममताको हत्या गरेको आशंका छ। घरभित्रै हत्या गरेर शव बाहिर निकालेको आशंका गरिएको छ। यसका लागि प्रहरीले डिजिटल र फरेन्सिक जाँच गरेको थियो। नरेश भट्टलाई अर्को साता अदालतमा पेश गरिँदैछ। काभ्रेबाट ममता काफ्लेका बुवाको गुहार, छोरीको सास चाहियो कि लास? काभ्रेको पनौती नगरपालिका 6 नमोबुद्ध स्थित सडकको छेउमा कमल काफ्ले डेरी तथा चिया पसल चलाउँछन्। उनै कमल काफ्लेकी छोरी हुन् ममता काफ्ले। उनी अमेरिकामा बेपत्ता ममता काफ्लेका बुवा हुन्। छोरी बेपत्ता भएको खबर सुनेपछि उनको होस अस्थिर छ। उनी दैनिक गुजाराका लागि पसल खोलिरहेकै छन्। लामो प्रश्न गरेपछि मात्रै छोटो जवाब दिने कमलको आदत छ। हामीलाई छोरीको सास चाहियो कि लास चाहियो? हाम्री छोरी जीवित छिन् भने पनि चाहियो, छैनन् भने पनि लास चाहियो। म सम्पूर्णमा यही अनुरोध गर्छु। महाभारत गाउँपालिका 1 गोकुले स्थायी ठेगान भएको काफ्ले परिवार पनौती आएको करिब 30 वर्ष भयो। 2 छोरा रहेका उनको छोरी ममता मात्रै हुन्। साइन्स विषयमा पनौतीबाटै 11 र 12 उत्तीर्ण ममताले भारतको बेङ्गलोरबाट बीएससी नर्सिङ गरेकी थिइन्। कमलका अनुसार भारतमा पढ्ने क्रममै कञ्चनपुरका नरेश भट्टसँग चिनजान भएको र पछि माघी विवाह भएको हो। उनीहरूको चिनजान पहिला नै भएको रहेछ, पछि माग्न आएपछि 2077 साल माघमा विवाह गरिदियौँ, उनले भने। विवाहपछि करिब 6 महिना कञ्चनपुरमै घरमा बसेको र त्यसपछि 4 वर्षअघि अमेरिका गएको कमलले जनाए। उनका अनुसार 5 भदौ 2080मा ममताले छोरी जन्माएकी थिइन्। ममता हराउनुभन्दा केही दिन अघिसम्म दिनमा एकपटक म्यासेन्जरमा कुराकानी हुने गरेको कमलले सुनाए। सायद हामीलाई चिन्ता हुन्छ भनेर होला, जति नै यातना दिए पनि हामीबाट लुकाउँथिन्, बुवा कमलले भने। अस्ति 30 तारिकका दिन भने अनुहार बेग्लै थियो। के भयो छोरी, किन लुकाउँछौ भन्दा अलि हच्केकी थिइन्। ममता काफ्लेका बुवा कमल काफ्लेले यसरी आफ्नो वेदना सुनाउँछन्। विगत 4 वर्षदेखि अमेरिका बसोबास गर्दै आएका पति पत्नीको बीचमा द्वन्द्व भएर पत्नीलाई अहिलेसम्म बेपत्ताकै सूचीमा मारियो अथवा हराएकी हुन्। यो कुरा अहिलेसम्म उनका पति नरेश भट्टले खुलासा गरेका छैनन्। यो आपराधिक घटनाले नेपाली नागरिकहरूप्रति अमेरिकी सरकारको, अमेरिकी प्रहरीको पनि वक्र दृष्टि बन्न जान्छ। अमेरिकी सञ्चार माध्यमहरूमा पनि नेपाली समाजमा फैलिएको यो आतङ्क निश्चित रूपमा अमेरिकामा पनि आतङ्कको विषय बन्न सक्छ। यसले नेपाली समाजलाई स्तब्ध तुल्याएको छ। यो स्तब्धताप्रति अमेरिकामा बस्ने नेपाली समाजका नेपाली नागरिकहरूले यसैको न्यायको निम्ति बारम्बार धरना दिइरहेका छन् र अमेरिकी सरकारलाई दबाब दिइरहेका छन्, अमेरिकी प्रहरीलाई दबाब दिइरहेका छन्। आफ्नो काममा आलो पालो गर्दै जाने गरेर पनि यी ममता काफ्लेको न्यायको निम्ति, ममता काफ्लेकी 1 वर्षीय बच्चीको न्यायको निम्ति नेपाली समाजले अमेरिकामा गरिरहेको यो कसरत वास्तवमै स्तुत्य छ, वन्दनीय छ। यस्तै कसरत पीडितहरूको पक्षमा गरिनुपर्छ र न्याय दिलाउन जताततै पीडकहरूका विरुद्धमा आवाज उठाउन तत्पर हुनैपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।